आज तपाईँलाई हामी नेपालगन्जमा भइरहेको एउटा रात्रिकालीन खेल उत्सवको दृश्यमासँग रुबरु गराउँदैछौँ। हो, नेपालगन्जको सुर्खेत रोड बीपी चोकबाट आज रात्रिकालीन दौड नाइट रन आयोजना गरिएको छ। नेपालगन्जलाई खेलाडीको सहर पनि भनियो। इभेन्टको सहरका रूपमा स्थापित गर्न विभिन्न पहल र प्रयासहरू भइरहेका छन्। त्यसै पहल र प्रयासको एउटा इतिहास हो नेपालगन्ज म्याराथन, जुन धारा नेपालगन्ज म्याराथनका नाममा 10औं संस्करणसम्म आइपुगेको छ। आगामी मङ्सिरको अन्तिम साता शनिबार हुने धारा नेपालगन्ज म्याराथनको 10औं संस्करणको पूर्व तयारी स्वरूप विभिन्न आयोजनाहरू गरिएका छन्। त्यसको पहिलो आयोजनाका रूपमा नयाँ नौलो र नेपालगन्जका लागि निकै मौलिक जस्तै लाग्ने रात्रि दौड प्रतियोगिता हो। नेपालगन्जमा पहिलो पटक आयोजना गरिएको नाइट रनमा मुकेश पाल उपाधि विजेता बनेका छन्। 10 किलोमिटर दौडमा मेन्सतर्फ मुकेश पाल उपाधि विजेता बनेका हुन्। उनले 31 मिनट 07 सेकेन्ड 21 मिली सेकेन्डमा 10 किलोमिटरको दौड पुरा गरी उपाधि विजेता बनेका हुन्। त्यस्तै सन्तोष विक्रम विष्ट दोस्रो र किरण सिंह बोगटी तेस्रो हुन सफल भए। 10 किलोमिटर दौडतर्फ महिलामा गीता कुमारी साहुले 50 मिनट 16 सेकेन्ड 52 मिली सेकेन्डमा गन्तव्य पुरा गरी, लक्ष्य पुरा गरी उपाधि विजेता बनिन्। त्यस्तै स्वस्तिका शाही र सलिना थारू क्रमशः द्वितीय र तृतीय भएका छन्। 10औं धारा नेपालगन्ज म्याराथनको पूर्व तयारीमा जुटेको क्रिएटिभ ह्यान्ड्सले नाइट रनको आयोजना गरी नेपालगन्जमा एउटा छुट्टै रौनक दिएको हो। उसो त क्रिएटिभ ह्यान्ड्सले 10औं धारा नेपालगन्ज म्याराथनको पूर्व सन्ध्यामा 10औं संस्करण 10औं इभेन्ट भनेर 10औं संस्करणलाई भव्यता दिन विभिन्न तयारी गरिरहेको छ। त्यस क्रममा नेपालगन्जमा रात्रि दौडको आयोजना गरेर छुट्टै उत्सवको माहौल सिर्जना गरिएको छ। उपाधि विजेतालाई केएल दुग्गड ग्रुपका जेनरल म्यानेजर प्रदीप छाजेड, प्रदेश खेलकुद परिषदका सदस्य सचिव, पूर्व सदस्य सचिव लगायतका विभिन्न खेल पदाधिकारीहरूले विजेता खेलाडीलाई प्रमाणपत्र, मेडल र सिल्ड प्रदान गरेका थिए। युवा पंक्तिको ठूलो सहभागिता रहेको प्रतियोगितामा विभिन्न क्षेत्रका प्रतिनिधिहरू हेर्नेहरूको उत्साह पनि उत्तिकै थियो। नेपालमै पहिलो पटक यस खालको नाइट रनको आयोजना गरिएको आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टिएस ठकुरीले जानकारी दिएका छन्। धारा नेपालगन्ज म्याराथनको 10औं संस्करणलाई विभिन्न 10 भन्दा बढी इभेन्टहरू आयोजना गरी भव्यता दिने र त्यसका तयारी स्वरूप यस खालका आयोजनाहरू गरिएको ठकुरीको भनाइ छ।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।